हेलो सेवारो अनि नमस्ते सबैजनालाई, अन्ता तुम्सा भ्लगमा स्वागत छ। आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। ज्या कस्तो देखेको यार। अनि आज चाहिँ म के गर्न लागेको भने अब म बारी जान लाग्छु। बारी चाहिँ एकदम अब सफा, आज मजाले घाम लागिरहेछ, टक्क लाएर यस्तरी। अनि म चाहिँ पानी नपरेको मौका छोपेर बारी सफा गर्नु पर्यो, अब हल्का साग सब्जी लाएर खानुपर्छ भनेर। अनि आज चाहिँ सफा मात्रै गर्छु, खन्नु चाहिँ सक्दिनँ होला। अब चाहिँ म बारीतिर जान्छु है त साथीहरू, रेडी भएर टक्क। यो चाहिँ मेरो बुढाको टोपी हो। टोपी लाएपछि चाहिँ राम्रै देख्दो रहेछ है बरु। मजाले सेफ्टी भएर जानु पर्यो नि त बारीतिर जाँदा त। त्यसै पनि काली, झन् घामले डढेर काली हुन्छु भनेर। अनि यो चस्माले चाहिँ घाममा हेर्न गाह्रो हुन्छ नि त। अनि चस्मा लगायो भने चाहिँ अलिक सजिलो हुन्छ भनेको भएर चस्मा लाउँदैछु म साथीहरू। अप्ठ्यारो हुन्छ होला है, तर चस्मासँग काम गर्नु त मलाई त हुनै छैन क्या। ड्याडी त सधैँ लाउनुहुन्छ है चस्मा। अनि पन्जा पनि लाउनुपर्छ साथीहरू, टक्क मजाले सेफ्टी भएर। अनि यो लुगा त देखाऊँ कि नदेखाऊँ हो, लास्टै फोहोर गरेर राख्नु भएको रहेछ क्या ज्याकेट चाहिँ। त्यही लाएर जानु पऱ्यो भने अब फोहोरै हुनु जाने हो, यही लाएर जान्छु म चाहिँ। के गर्नु साथीहरू, यस्तै छ है मेरो चाहिँ आजको दिन चाहिँ। छ्या, लास्टै फोहोर क्या यो लुगा त, तर ठिकै छ, बारीमा फोहोरै काम गर्न जाने हो। कहाँ हो? के को? के को आन्दोलन? ल साथीहरू, छ्या, मेरो स्ट्यान्डै हल्लिने गरी के घोकिरहेको? के को आन्दोलन? यो पन्जा चाहिँ अलिक बलियो रहेछ, त्यो सधैँ मैले ल्याउने भन्दा। ल है साथीहरू, म चाहिँ रेडी भइसकेँ अब बारीमा जानको लागि। म बारीको पनि देखाउँछु तपाईँहरूलाई सकेसम्म चाहिँ थोरै। ओ, पन्जा लाएर त नथिचिँदो पो रहेछ मोबाइल त। ल है साथीहरू, अब चाहिँ म बारीकै देखाउँछु तपाईँहरूलाई। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। मलाई पनि तपाईँहरूको साथ र मायाको धेरै खाँचो छ भन्न चाहन्छु। नयाँ नयाँ सब्सक्राइबरहरूले चाहिँ एकअर्कालाई सपोर्ट गर्ने गरौँ। म पनि तपाईँहरूलाई सपोर्ट गर्छु, तपाईँहरू पनि मलाई गर्नुहोला भन्दै अब चाहिँ धेरै कुरा नगरिकन म चाहिँ बारीतिर लागेँ। बारी जानलाई त, बारी सफा गर्नलाई त हँसिया पनि चाहिन्छ, त्यही भएर हँसिया बोकिसकेँ। अब म बारी देखाउँछु है त तपाईँहरूलाई। यो झाडी चाहिँ हेर्नु सक्नुहुन्छ साथीहरू, यति धेरै छ। म यो सबलाई चट्ट पारेर देखाउँछु है त। टक्क लाएर यहाँबाट स्टार्ट गर्नु पऱ्यो। म अब क्यामेरा मिलाउँछु, सेटअप गर्छु अनि हुन्छ साथीहरू। ल अब म चाहिँ काम गर्नतिर लागेँ त, हेर्नु है। ल है साथीहरू, काम गरी खानु चाहिँ सजिलो रहेनछ। धेरै पछि काम गरेर होला, लास्टै गाह्रो भयो। मैले अब यो वाला बारी फार्नु छ, एउटा चाहिँ फाडिसकेँ। त्यो लास्ट गर्मी भइरहेछ। उफ। यस्तै छ साथीहरू, अन्त यति गरेकोले नकिनी खानु पुग्ने त होइन, त्यही पनि आफै रोपेर अर्ग्यानिक आफ्नै बारीमा टिपेर खानुको चाहिँ मजा नै अर्कै छ, त्यही भएको भएर मात्रै गर्न लागेको। अब म एकछिन आराम गरेर यसलाई फाल्छु है त साथीहरू। साथीहरू, म चाहिँ पानी पनि खानु पर्यो।
980।
73 एकछिन। हजुर मामु, यहाँ बारी सफा गरेको नआउनु ल।
7380190।
उठिहाल्नु भएको? उठिहालेछ। ऊ सुतेको बेलामा एकछिन काम गरौँ भनेको त। किन उठिहाल्नु भएको? निन्द्रा पुगिहाल्यो? आउनुहुन्न नि त, गर्मी छ अहिले, लडिन्छ ढलेर, फेरि ढलेर टुङ्गै, गर्मी धेरै छ अहिले। मामु आइहाल्छ, अब थोरै मात्रै छ। हस्, कति ज्ञानी छ मेरो पुकुलो जानु है। सकिसकेँ। अब यहाँ चाहिँ अब यो बाँकी छ, यति धेरै छ यो चाहिँ। ल है साथीहरू, मैले चाहिँ झाडीहरू पुरै फालिसकेँ। अब यिनीहरूलाई चाहिँ म यहाँ पुऱ्याउँछु खाली जग्गामा। मेरो यो चाहिँ है कति धेरै नि। म अब कारमा गइरहेको छु है साथीहरू। यस्तै छ आजको मेरो दिन। कति कति हुन्छ लगेर जान्छु। आइया। कहाँ कहाँ खिच्छौ? हिँड्दै हिँड्नु है धेरै।
त्यो माथि त्यहाँ चिप्ले किरा।
देखाउन
लु, कत्रो ठुलो चिप्ले किरा।
आज चाहिँ
खिच्नु होला है। खिच्नु।
गाउँकै याद आयो मलाई। मार्छन् कि अझै कति दुई थुप्रो छ है साथीहरू।
कति पालि खिचिसक्नु हो त्यो चिप्ले किरालाई? कति पालि चिप्ले किरा खिच्नु सक्नु?
तल भयो। यहाँ चाहिँ भरे के भन्छ गाई। ओइ ओइ, त्यो टिप्नु हुँदैन। यो रुख टमाटर अचार खानुपर्छ पछि। अब त्यो खोल्नेको म आएर यस्तो हान्छु नि तिमीहरूलाई। होइन, खोल्नु सक्दैन नि त भाइले त। सक्दैन उसले। काम बिगार्ने मान्छे को? लामो हुन्छ होला। त्यहाँ के खिच्दैछौ नि अहिले?
तपाईँलाई खिच्दैछु क्या।
ल है साथीहरू, मैले चाहिँ काम सकिसकेँ। लास्टै गाह्रो। बारीको हालत चाहिँ ठिक गरेँ, मेरो हालत चाहिँ बेहालत भइसकेछ गाइज। बारी चाहिँ म देखाउँछु है त कस्तो। काम गरेर चाहिँ खानु नसकिने भइएछ सहरिया भएर। यो मेरो रुख टमाटर चाहिँ ठुलै भएन, मेरै चोखा लागेको जस्तो छ दिनकै हेरेर। मलाई सबैभन्दा मनपर्ने अचार हो, त्यही भएर म चाहिँ प्रायः हेरिरहेको हुन्छु, त्यही भएर यो ठुलो भएन जस्तो छ साथीहरू। डेन्जर डेन्जर मकै पनि रहेछ यति। अनि अब चाहिँ देख्न सक्नुहुन्छ मेरो बारीहरू यस्तो सफा भइसकेको छ। अब यो चाहिँ एक दुई दिन मजाले घाम लाग्यो भने चाहिँ एक दुई दिन सुकाएर टक्कसँग खनेर यहाँ चाहिँ साग अनि काउलीहरू रोप्नुपर्ने हुन्छ। यहाँ हाम्रो दाइले चाहिँ खनेर पनि काउली रोपिसक्नु भएको रहेछ साथीहरू। काम गरेर होला हातमा ठेला पनि उठेछ, यस्तो टल्केको यहाँ चाहिँ देखिन्छ होला, यस्तो नदेखि। अब चाहिँ म घरतिर जान्छु अनि चट्ट लाएर नुहाउनु पनि पर्ने हुन्छ। गर्मी भएर चाहिँ एकछिन बसेर नुहाउँछु। ओ टोपी खोल्दा त नराम्री पो देखियो त यार, टोपीले पो सुहाउँदो रहेछ। यस्तै ह्याट किनेर लाउने बेला भयो जस्तो छ है साथीहरू। टोपी खोलेको त पुरै तक्लुनी पो देखियो त ब्याठी। गाह्रो छ हौ मलाई। मेरो सन्तानहरू चाहिँ के गर्दैछ? मामा के गरेको तिमीहरू चाहिँ? खै नाजम चाहिँ, खै नाजम? यस्तो गाडी। ल है साथीहरू, म चाहिँ नुहाएर फ्रेस भइसकेँ। अब चाहिँ नानीहरूलाई भोक लागिसक्यो रे, यहाँ हेर्दैछन् टिभी। एकछिन पख, म खाजा बनाउनु गएको। घर पनि लथालिङ्गै नै भएको छ। अब चाहिँ म खाजा बनाउँछु। खाजा चाहिँ अघि नै बारीबाट ल्याएको मकै छ। त्यो किन फाल्नु भनेर मैले बच्चाहरूलाई केलाउनु लगाइरहेको थिएँ। यस्तो यहाँ चाहिँ बत्ती बालेन भने कस्तो अँध्यारो हुन्छ कि मेरो किचन चाहिँ। हजुर खै अहिले म भुटी दिन्छु कि कान्छा? हजुर हजुर, म भुटी दिन्छु अनि खाजा खाने हो। हस् हजुर। मकै भुट्न थालेको है साथीहरू। यहाँ चाहिँ तेल हालेर भुटौँ कि नहाली भुटौँ मै कन्फ्युज भइरहेको छु। अब हेर्छु म कस्तो हुन्छ मेरो मकै चाहिँ। साथीहरू, हामी चाहिँ अघिको मकैले नपुगेर अब यहाँ फेरि चटपटे बनाउन लाग्छु।
तिम्रो छ्यामालाई प्र्याङ्क नगर, अहिले रुन्छ फेरि।
कसले गराएछ?
अनि खै क्लिकै गरेको छैन त।
नगर्ने।
रुन्छ खुब जान्ने। अनि एउटा टाइम पो हुन्छ त प्र्याङ्क गर्ने।
हिजो त रोएको थियो किचनमा गएर।
ल हाम्रो चटपटे चाहिँ यस्तो देखिएको छ। अब यहाँ चाहिँ पिरो छैन, पहिला बच्चाहरूको निकाल्छु अनि म चाहिँ पिरो हालेर खान्छु साथीहरू। ओसिन्छ होला हौ, बन्द गर एकछिन। नाजम खाने कि नखाने चटपटे? खाने? गेडागुडी नखाइ त कहाँ चटपटे खाएको हुन्छ र? सिमन खान्छ चटपटे, खान्छ होइन? यहाँ नाजम खान्छ, नाजमलाई त धेरै हुन्छ। हजुर ठुलो दिनु ल, जहिले धेरै भात खोज्ने। ल लु मिन्छु।
ल।
ड्याडी र म चाहिँ यहाँ खान्छौँ साथीहरू।
म नि एक्लै खाने।
के को एक्लै खान्छौ?
छ्यामा।
ल स्टप गऱ्यौ। अब हामी चाहिँ खानु थाल्यौँ है। पिरो पुगेन है, कहाँ हिँडेको? यहाँ बसेर खाऊ न। दादा हजुर पिरो भयो।
ल।
हामीलाई चाहिँ यहाँ खोर्सानी नै लागेन, बच्चाहरूलाई पिरो भयो। मैले त केही हालेको थिइनँ त छोरा। त्यो गेडागुडी सबै खानु है। पिरो नभएको भएर मैले चाहिँ दुईवटा हरियो, ए हरियो होइन यो रातो खोर्सानी पोलेर लिएर आएको छु। यो चम्ची पनि ल्याउनु पर्थेछ कि मैले। तपाईँ नखानु नि चटपटे। त्यो भए मिठो भएन अस्ति हो। Thank you पनि छैन।
थिएन।
मेरो टाटो ट्याटु।
हाफ लुगा लगाएको भएर यहाँदेखि माथि चाहिँ कोरो। हाम्रो त तपाईँहरूलाई थाहा छँदैछ, बाइक बेचिहाल्यौँ। अनि बुढा चाहिँ स्कुटीको खोजीमा हिँड्दै हुनुहुन्थ्यो, त्यतिखेर यस्तो भयो। स्कुटी चाहिँ भने जस्तो भेटेको छैन। त मिठो भयो चटपटे त।
खानु।
गेडागुडी फाल्नुहुन्न कि दाजु?
त्यहीँ राख्नु छेउमा।
त्यही राख, म अहिले खान्छु। खै यहाँ ल्याऊ त यो बच्चा बच्चीलाई। गेडागुडी नखाएर के खान्छौ त अनि? साह्रै गाह्रो खुवाउनु चाहिँ। खानाहरू त खान्छ, पहिला त खान्थे ड्याडीहरूले, अचेल चाहिँ प्याजहरू पनि छान्ने होला। ए नछान्नु ल। हजुर, म छोराको भएको गेडागुडी खाँदैछु है साथीहरू। हजुर नगर्नु न, देखिरहेको छ। हजुर हाई, तिमीले मिलाउने क्यामेरा झन् बिगार्छ म चाहिँ। ए आइसक्यो ल, गया देऊ त कान्छा मलाई। तिमी त कस्तो हिँडिहाल्नु भएको पुगेको। बुढा चाहिँ खाएर नि गइसक्नु भयो साथीहरू। लास्टै अर्ग्यानिक पारा भयो खाएर त। अघिकैमा पो जोडिएछ। म चाहिँ चटपटे खाँदैछु साथीहरू, पिरो पो भएछ। अन्त पिरै होस् भनेर खाएको। किन चाहिँ मेरो खाने छ, मेरो खाने यस्तो छ साथीहरू, खाँदा पनि सकिला।
मेरो नि सेम निस्क्यो कि निस्केन।
के पप्पी जस्तो? हजुर अझै खाने? मामुको त पिरो छ सानो। के गरौँ?
सबै भुइँतिर झारेर आजै खाने रे।
म अहिले बनाइदिन्छु ल अर्को ल।
धेरै नखाऊ।
नाजुले त मकै पनि निकै खाएर रहेछ र।
बरु मुखले खान छ। साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
आवाज छैन।
कति खानु त म। मेरो चटपटी चाहिँ सक्यो साथीहरू। अब किन भाँडामै खाएको चाहिँ नभन्नु होला। बच्चाहरूलाई आफ्नो थालमा दिएर म चाहिँ अब किन अरू भाँडा फोहोर गरेर भएर सबै आफैले सम्हाल्नुपर्छ नि त। अनि भाँडामै खाइदिएको साथीहरू। अब चाहिँ मेरो भिडियो चाहिँ म यहीँ एन्डिङ गर्न चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला। अनि भिडियो चाहिँ मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई नाजाम, बाई बाई भन्नुहोस् त। Bye bye, see you next video. Siwan Baba say bye, daddy bye गर्नुहोस् न। गुड बोय। यत्तिको चाहिँ हुनुपर्छ क्या बुढा भनेको।